मुनिमखिलजनोद्धारणायावतीर्णं पूर्णार्यं यामुनेयं मुनिवरमथ तौ रामराजीवनेत्रौ वन्दे नाथं मुनीन्द्रं वकुलधरचमूनाथ लक्ष्मीमुकुन्दान्। भगवतस्त्वरायै नमः। पातु प्रणतरक्षायां विलम्बमसहन्निव सदा पञ्चायुधीं बिभ्रत् सनश्रीरङ्गनायकः। प्रमाणं च प्रमेयं च प्रमातारश्च सात्विकाः जयन्तु क्षपितारिष्टं सह सर्वत्र सर्वदा। बोल श्री लक्ष्मी हरि परवासुदेव भगवान को, श्री भाष्यकार रामानुज स्वामी जी महाराज को, श्री परम पूज्य त्रिदंडी परांकुश रामानुज जीयर स्वामी जी महाराज को, समस्त भक्त वृंद को। अखिल कोटि ब्रह्मांड नायक श्रीयपति परमदयालु भगवान श्रीमन्नारायणको परिपूर्ण अनुग्रहले आज यो हरि क्षेत्रमा र लक्ष्मी हरि भगवानको सान्निध्य परम पूज्य उभय वेदान्त प्रवर्तकाचार्य श्रीमद् परमहंस परिव्राजकाचार्य समदमादि समस्त गुणगणालंकृत श्री जीयर स्वामीजी महाराजको सान्निध्यमा र समस्त आचार्यहरूको परम पावन सान्निध्यमा श्री जीयर स्वामीजी महाराजको तिरुनक्षत्र महोत्सवलाई हामी मनाउँदैछौँ। त्रिदिवसीय तिरुनक्षत्र महोत्सव यो श्री वैष्णव सम्प्रदायमा पूर्वाचार्यहरूको भाषामा अलिकति परिष्कृत वैष्णवता एउटा राम्रो संस्कारलाई दिने भाषामा पनि एउटा संस्कार छ, जसमा उहाँहरूलाई जुन नक्षत्रले हामीलाई प्रदान गर्यो, चाहे भगवानलाई होस् या आழ்वारहरूलाई या हाम्रा आचार्यहरूलाई, उहाँहरूलाई प्रदान गरेको नक्षत्र हो, त्यसमा श्री भन्ने शब्द लाग्यो। तमिल भाषामा, द्रविड भाषामा तिरु भन्ने शब्द लाग्दछ। तिरु नक्षत्र, नक्षत्रमा पनि श्री जोडियो। त्यो श्रीको एउटा विशेषता छ जो सम्प्रदायको भाषामा पूर्वाचार्यहरूले जो व्यवहारमा ल्याइबक्स्यो। तिरु लक्ष्मीजीको नाम हो। लक्ष्मीजीलाई तिरु भनेर बताइन्छ र सम्प्रदायमा आழ்वारहरूका दिव्य प्रबन्धहरूमा र उहाँहरूका व्याख्याहरूमा सर्वत्र तिरु शब्द लगाएर उहाँहरूले व्यवहार गर्नुहुन्छ। र हामीले भगवानलाई भोग रागको लागि जुन पदार्थहरूलाई नित्य प्रयोग गर्दछौँ त्यसमा पनि जो साग सब्जी आदि बनाइन्छ त्यसलाई अमृत शब्द जोडिन्छ। तमिल भाषामा अमृत शब्द अन्तिममा जोडिन्छ, अमुदु। तमिल भाषामा अमृत शब्द थोरै विकृत भएर अपभ्रंश भएर अमुदु भयो। अनि भगवानलाई भोग लाग्ने जो तस्मै पायस प्रसाद हो त्यसलाई तिरुक्कण्णमुदु यसरी प्रयोग गरिन्छ। अनि भगवानलाई भोग लाग्ने जो साग आदि पदार्थ हो त्यसलाई कर्यामुदु। यसरी हर वस्तु जो भगवानलाई भोग लाग्दछ त्यो वस्तुमा अमृत शब्द जोडिन्छ। भगवानको दृष्टिको अगाडि पढेपछि राखेपछि त्यो वस्तुमा भएको दोष हट्दछ र भगवानको कृपा त्यहाँ परिपूर्ण रूपमा भरिन्छ र त्यो प्रसाद बनेर आउँछ, नामै बदलिन्छ। हामीहरूले वस्तुहरूलाई लिएर जाँदा फलका विभिन्न नाम छन्, केरा भयो, स्याउ भयो, सुन्तला भयो, भिन्न भिन्न तत्तत् पदार्थहरूलाई भगवानको सन्निधिमा या आचार्य गुरुजनहरूको सन्निधिमा हामीहरूले उपहारको रूपमा, भेटको रूपमा लिएर जान्छौँ। त्यसमा अलिकति कहीँ न कहीँ हामीहरूलाई नजानिदो लुकेको कहीँ अहङ्कार पनि हुनसक्छ, मैले ल्याएको भन्ने प्रकृति सम्बन्धसँग जोडिएको हुनाले आफैले आफूले पनि पत्याउन सकिँदैन। त्यही भएर हाम्रो श्रीवचन भूषण आदि ग्रन्थहरूमा पूर्वाचार्यहरूले साह्रै एउटा प्रपन्न व्यक्तिले भगवानको शरणागति गरेको र भगवत रामानुज सम्बन्धलाई प्राप्त गरेको व्यक्तिको भाषामा पनि एउटा परिष्कार संस्कार चाहिन्छ। बोलीचालीमा, रहनसहनमा, आहार विहारमा, शिष्टजनहरूलाई हामीहरूले व्यवहार गर्ने पद्धतिमा, सबै कुरामा पूर्वाचार्यले साह्रै राम्रो एउटा संस्कार हामीहरूलाई प्रदान गर्नुभएको छ। सामान्यतया महाकविहरूले पनि बताउनु भएको छ, संस्कारवतैव गिरा मनीषी। महाकवि कालिदासले बताउनुहुन्छ, वाणीको पनि संस्कार गर्नुपर्ने हुन्छ। हामीहरूको लागि पञ्च संस्कार मिल्छ, त्यो शरीरद्वारा आत्मालाई प्राप्त हुने संस्कार हो। र बाहिर बजारबाट ल्याए पनि आफ्नै घरबाटै निकाले पनि तत्तत् वस्तुहरूलाई संस्कार गरेर मात्रै हामीहरूले भगवानको सेवामा प्रयुक्त गरिन्छ, आफूले पनि लिइन्छ। भगवानलाई एउटा तुलसी हामीले स्वीकार गर्नुपर्दा पनि एउटा वनस्पति भएको हुनाले, भगवानको सेवामा उपयुक्त हुने भएको हुनाले, भगवानको विभूतिबाट कुनै वस्तुलाई लिँदा पनि हामीले उहाँहरूसँग आज्ञा लिएर मन्त्रपूर्वक लिन्छ। भगवानको हवनको लागि कुनै समिधाको आवश्यकता पर्दछ, इषेत्वेति छिनत्ति, यसरी माने वैदिक जो कर्महरूमा मन्त्रहरूले जो स्वीकार गरिन्छ त्यो कति आवश्यक छ, जति आवश्यक त्यति मात्रै भगवानको विभूतिबाट मन्त्रपूर्वक भगवत सेवाको लागि समिधाहरू लिँदा मन्त्र भनेर लिइन्छ। अनि भगवानको कुनै मन्दिरको प्रतिष्ठा या भगवानको उत्सव ब्रह्मोत्सव आदिमा त्यहाँ मृदाहरण भनिन्छ, मृत सङ्ग्रहण माने पहिलो दिन चाहिँ अङ्कुरारोपण गरिन्छ, त्योभन्दा पहिला त्यसको लागि माटो ल्याइन्छ। त्यो माटो ल्याउँदा बल्मीकको माटो माने धमेराको गोला आदि जहाँ लागेको हुन्छ त्यो विभिन्न ठाउँको माटोलाई शास्त्रले एउटा निर्देश गर्दछ, त्यसको शुद्धि बताउँदछ। त्यो माटो लिने बेलामा पनि भूदेवीलाई प्रार्थना गरेर वैदिक सूक्तहरूद्वारा खन्ने बेलामा कुन कुन अङ्गमा त्यहाँ भूदेवीको कसरी आराधना गर्ने, वराह भगवान।